कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं मुख्य समाचारबाट। आज विजयादशमी मान्यजनबाट टीका जमरा लगाई धुमधामका साथ मनाइयो। राष्ट्रपतिबाट पनि टीका प्रदान। गत वर्षकै दसैँमा मेलम्चीको पानी काठमाडौँ ल्याउने सरकारको घोषणा यो दसैँमा पनि पूरा भएन। ठेकेदारको लापरवाही प्रमुख कारण। विदेशी पर्यटकहरू अनुमति बिनै पदयात्रामा जाने क्रम बढ्यो। टिप्स कार्ड व्यवस्थित नहुँदा नेपालीको रोजगारी पनि गुम्दै। आप्रवासन नीतिमा अमेरिकी राष्ट्रपति ट्रम्प अझै अनुदार, सेना प्रयोग गरेर भए पनि मेक्सिको सीमा बन्द गर्ने भनाई। र एथलेटिक्समा 22 वर्षदेखि कान्छीमायाको राज, कीर्तिमान थप्न उमेरले पनि छेकेन।
नेपालीहरूको महान चाड बडा दशैं आज घर घरमा मान्यजनबाट टीका, जमरा र आशीर्वाद लिएर धुमधामका साथ मनाइँदैछ। घटस्थापनाको दिन पूजा कोठा तथा दशैं घरमा उमारेको पहिलो जमरा र रातो टीका मान्यजनको हातबाट लगाएर दुर्गा भवानीको प्रसाद स्वरूप आशीर्वाद थाप्ने गरिन्छ। जमरालाई समृद्धिको र रातो टीकालाई विजयको प्रतीकका रूपमा लिइन्छ। दशैं घरमा प्रतिपदाको दिनदेखि गरिएको पूजा आराधना विधिपूर्वक दशमीका दिन विसर्जन गरिन्छ र नवदुर्गा भवानीको प्रत्येक पूर्ण घडाको जलबाट अभिषेक गरी घर घरमा ठूला बडा एवं मान्यजनबाट टीका र जमरा लगाइन्छ। नेपाल पञ्चाङ्ग निर्णायक समितिका अनुसार टीकाको उत्तम साइत बिहान 9:51 थियो, तर विजयादशमी शुभ दिन भएकाले टीका लगाउन साइत कुर्नु नपर्ने समितिले जनाएको छ। दशमीका दिन राम्रा राम्रा पोसाकमा सजिएका निधारभरि दही अक्षताका राता टीका लगाएर शिरमा जमरा सिउरेका मानिसबाट टीका थाप्न जानेहरूको विशेष चहल पहल देखिन्छ। दशैंमा घर परिवार तथा आफन्तहरूबीच भेटघाट गरेर मिठा परिकार खाने र रमाइलो गर्ने चलन रहेको छ। दशैं पर्वले काम, क्रोध, लोभ, मोह, अहंकार, हिंसा आदि त्याग्न प्रेरणा दिने विश्वास गरिन्छ। असत्यमाथि सत्य र आसुरी शक्तिमाथि दैवी शक्तिको विजयका रूपमा दशैं पर्व मनाउने गरिएको हो। आजबाट सुरु भएको बडा दशैंको टीका कोजाग्रत पूर्णिमासम्म लगाउने चलन छ। राष्ट्रपति विद्यादेवी भण्डारीले बडा दशैंको उपलक्ष्यमा उपराष्ट्रपति, प्रधानमन्त्री सहित मन्त्रीहरू र सर्वसाधारणलाई टीका तथा जमरा लगाइदिइन्। राष्ट्रपति कार्यालय शीतल निवासमा आज राष्ट्रपति भण्डारीले उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली, उनकी पत्नी राधिका शाक्यलाई बडा दशैंको उपलक्ष्यमा टीका तथा जमरा लगाइदिएकी हुन्। यस्तै राष्ट्रपति भण्डारीले सभामुख कृष्णबहादुर महरा, उपप्रधानमन्त्री तथा रक्षामन्त्री ईश्वर पोखरेल लगायत मन्त्रीहरू र सांसदहरूलाई पनि टीका लगाइदिएकी छन्। यस्तै राष्ट्रपति भण्डारीले नेपाली सेनाका प्रधान सेनापति पूर्णचन्द्र थापा र नेपाल प्रहरीका प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाललाई पनि दशैंको टीका लगाइदिएकी छन्। यस्तै राष्ट्रपति भण्डारीले बडा दशैंको उपलक्ष्यमा टीका लगाउन शीतल निवास पुगेका सर्वसाधारणलाई पनि टीका लगाइदिएकी छन्। यस्तै बडा दशैंको उपलक्ष्यमा प्रधानमन्त्री ओलीले बालुवाटारमा मन्त्री, सांसदहरू, सुरक्षा निकायका प्रमुख लगायत सर्वसाधारणलाई टीका लगाइदिएका छन्।
राष्ट्रकवि माधवप्रसाद घिमिरेले बडा दशैंमा दिनभर पारिवारिक सदस्य तथा आफन्तजनलाई टीका लगाइदिएर बिताएका छन्। उमेरले 100 वर्ष पुगेका घिमिरेले आधुनिक प्रविधिको प्रयोग गरी विदेशमा रहेका आफन्तलाई समेत टीका र आशीर्वाद प्रदान गरेका छन्।
राष्ट्रकवि माधव प्रसाद घिमिरेले यो वर्षको दशैं भर्चुअल टीका लगाएर मनाए।
नारायणे विजयादशमीको मङ्गलमय शुभाशिष।
काठमाडौँ कपुरधारा स्थित घरबाट विदेशमा रहेका नाति नातिनालाई विद्युतीय माध्यम स्काइपबाट टीका लगाई आशीर्वाद दिँदै गर्दा घिमिरेमा छुट्टै उत्साह देखिन्थ्यो।
धन्यवाद। सत्यञ्च कुन्ती सुते विज्ञानं विदुरे भवन्तु भवतां कीर्तिश्च नारायण। यो नातिनी हो, ऊ ठुलो छोराको, ऊ पढ्न गएको इन्डियामा छ अहिले, के अरे यहाँ टिको लगाइदियो।
उमेरले शताब्दी पुगेका कारण पनि राष्ट्रकवि घिमिरेका लागि यो विशेष रह्यो। त्यसैले पनि परिवारका सदस्य र आफन्तलाई टीका लगाइदिन व्यस्त घिमिरे प्रफुल्ल थिए।
म अस्ति भर्खरै मात्रै 100 वर्ष लागेँ र यो आजको दिन मेरो निम्ति विशेष छ, किनभनेदेखि 100 वर्ष पुगेर पनि मैले अरू सबैलाई आशीर्वाद दिन पाएँ।
उमेर जति पुगे पनि दसैँ जस्ता चाडबाड सबैका लागि बाल्यकालकै रमाइलो हुँदो रहेछ। राष्ट्रकवि घिमिरेले यो उमेरमा पनि त्यही सम्झे।
यो रमाइलो भनेको जहिले पनि करिब करिब त्यस्तै हुन्छ। तर जुन बेलामा हामी अलिक केटी थियौँ त्यो बेलामा उत्सुकता, क्युरियोसिटी बढी थियो।
एक शतकको उमेरमा दसैँ मनाउँदा घिमिरेमा उमङ्ग घटेको छैन, बरु आधुनिक जमानाको विद्युतीय दसैँ मनाउन समेत भ्याए। उनको सक्रियता अरूका लागि पनि प्रेरणादायी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ दीपक आचार्य, काठमाडौँ।
गत वर्षकै दसैँमा मेलम्चीको पानी काठमाडौँ आउँछ भनेर सरकारले गरेको घोषणा यो दसैँमा समेत पूरा हुन सकेन। मेलम्चीको पानी काठमाडौँवासीका धारामा आइपुग्न अझै कति कुर्नुपर्ने हो भन्ने समेत निश्चित भने छैन।
सरकारले गत वर्षकै दसैँमा ल्याउने दाबी गरे पनि त्यो दसैँ आयो गयो, मेलम्चीको पानी आएन। त्यसपछि अर्को भाका राखियो, यो वर्षको दसैँमा त मेलम्चीको पानी पक्का आउँछ। तर यो दसैँको आश्वासन पनि त्यत्तिकै गुज्रियो। राष्ट्रिय गौरवको यो बहुचर्चित आयोजनामा हरेक पटक दसैँको भाका किन राखिन्छ र भाका त्यसै गुज्रिन्छ त?
दसैँमै यो दसैँसम्ममा आउने भनेर सरकारको निकायहरूले स्पष्ट रूपमा भनिसकेको अवस्थामा फेरि ढिलासुस्ती हुने, अब यो म यकिनमा या ठ्याक्कै यही भयो भनेर भन्नुभन्दा पनि तिनै ती जटिलताकोमा जुन अब भइरहेका ती चाहिँ समस्याहरूमा केही थपिएको हुन सक्छ।
गत चैतमा बल्ल तल्ल 27.7 किलोमिटर सुरुङ खनिसके पनि ढलानको काम धीमा गतिमा भइरहेको छ। यो काम सक्न अझै करिब 2 महिना लाग्नेछ। सुन्दरी जलमा पानी सङ्कलन केन्द्रदेखि सहरका घरहरूसम्म वितरण गर्न पाइप बिछ्याउँदा सहरवासीले हिलो र धुलोमा निसासिनु परेको करिब 3 वर्ष भइसक्यो। ठेकेदारको लापरवाहीले सुन्दरी जलमा पानी ल्याउनु नै चुनौती बनेको छ।
ठेकेदारको हातमा पैसा छैन। उसले पैसा चाहिने उसलाई हामीले पेमेन्ट गर्दाखेरि उनीहरूको हेडक्वार्टर इटलीमा पेमेन्ट गर्ने, त्यो पैसा चाहिँ नि यहाँको ठेकेदारले नपाउने, काम गर्ने ठेकेदारले नपाउने, यो आन्तरिक यिनीहरूको समस्याले लगातारै मैले समस्या देखेर पैसाको कमी, पैसा यसको हातमा हुनसाथ यहाँको ठेकेदारले यहाँ जुन बस्ने काम गर्ने राम्रै टिम हो, काम गर्न सक्ने नै हो। यसको हकमा अरू अरूको कुराहरू चाहिँ नि विभिन्न किसिमको जुन नेपालको नियन्त्रण बाहिर, नेपालका म्यानेजरहरूको नियन्त्रण बाहिर पनि देखिन्छ।
काठमाडौँवासीका लागि खानेपानीको समस्या नौलो होइन। यही समस्यालाई राजनीतिक नेतृत्वले चुनावी एजेन्डा बनाउँदै आएको छ अनि प्रशासन तन्त्रले यति र उति प्रतिशत काम सम्पन्न भएको तथ्याङ्क दिने गरेको छ। आश्वासनमाथि आश्वासन दिइए पनि मेलम्चीको पानी भने काठमाडौँ आएको छैन। त्यसैले आयोजनाको धेरै काम सकिएको भए पनि धारामा पानी नखस्दासम्म उपभोक्ताले विश्वास गर्ने अवस्था छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ सञ्जीव बगाले, काठमाडौँ।
अब बाँकी समाचार। दसैँको टीका परिवार तथा आफन्तसँगको भेटघाट र रमझमका बेला घर छाड्ने रहर कसलाई पो हुन्छ र? तर रोजीरोटीको बाध्यताले दसैँको दिन समेत युवायुवतीहरू विदेशिन बाध्य छन्।
म यति बेला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छु। आज दसैँको दिन, दसैँको दिनमा आफ्नै परिवारसँग बस्ने, खुसी साटासाट गर्ने रहर कसलाई पो नहोला र। तर देशमा रोजगारीको अभावमा आज पनि कैयन युवाहरू विदेशमा जान बाध्य भएका छन्। वर्षौँ विदेश बसेकाहरू समेत दसैँमा जसरी पनि घर फर्कन चाहन्छन्। मान्यजनको हातको टीका लगाउने र परिवारमा खुसी मनाउने रहर सबैलाई हुन्छ, तर रोजगारीका लागि कतिपय युवा युवती दसैँकै दिन विदेश जान बाध्य छन्। चाडबाडको खुसी छाडेर पैसा कमाउने रहरमा विदेश हुनु उनीहरूको बाध्यता हो।
विदेश जाँदैछ अब दसैँको मुखमा, अब त्यस्तै हो नि, अब काम अब गरिबी एउटा त होइन, अब जस आफ्नो देशमा छैन रोजगार, अब जानै पर्यो नि खाडी होइन।
घरको आर्थिक कमजोर छ, त्यो भएर विदेश जान लागेको। म छुट्टीमा आएको थिएँ 2 महिनाको, अनि फर्केर।
देशभित्र रोजगारीको अभावमा दैनिक 1200देखि 1500को हाराहारीमा युवा युवतीहरू कामको खोजीमा विदेश जान्छन्। देशमा उत्पादित जनशक्तिमध्ये झन्डै 50,000ले मात्रै सो देशमा रोजगारी पाउँछ भने त्यसबाहेकको झन्डै 4.5 लाख युवा युवतीहरू कामको खोजीमा विदेश जाने गरेका छन्। पढाइका लागि भन्दै कामको खोजीमा सुविधा सम्पन्न मुलुक जानेको सङ्ख्या पनि बढ्दो छ, तर बेरोजगारीको भयावह अवस्थाप्रति सरकार भने मौन छ। आन्तरिक रोजगारलाई बढावा दिने भने पनि व्यवहारमा अहिलेसम्म देखिएको छैन।
काम गर्ने उमेर समूहको जनशक्तिले रोजगारीको अभावमा देशको लागि पनि ठिक ढङ्गले योगदान गर्न सकिरहेको छैन। यसकारण वैदेशिक रोजगारीमा जान युवाहरू बाध्य छन्। प्रधानमन्त्री रोजगार कार्यक्रमको मुख्य उद्देश्य भनेको नेपालभित्रै रोजगारीका सम्भावनाहरू खोजी गर्ने, श्रम सिपलाई नेपालमै प्रयोग गर्नको लागि आधार तयार गर्ने हो, जसको लागि रोजगार ऐन संसदले पास गरिसकेको छ।
कामकै खोजीमा दसैँको दिन समेत विदेश हुनुपर्ने बाध्यता सुखद होइन। त्यसैले रोजगारीका अवसर सिर्जना गरी युवा जनशक्तिलाई स्वदेशमै राख्ने दीर्घकालीन योजना बनाउन सरकारले ढिला गर्नुहुन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवाल र प्रवीण गेवालका साथ सुधिल पोखरेल र सुमन पन्त, काठमाडौँ।
लामो खडेरीले वर्षे र हिउँदे बाली भित्र्याउन नपाएका भोजपुर र धनकुटाका किसानले राहत र क्षतिपूर्तिका लागि सरकार गुहारेका छन्। अरुण गाउँपालिका र महालक्ष्मी नगरपालिकाका 2500 भन्दा बढी किसानले प्रदेश र केन्द्र सरकारसँग राहत माग गरेका हुन्।
अरुण गाउँपालिकाको जरायोटार, चरम्बी, याकुब, प्याउली तथा महालक्ष्मी नगरपालिकामा पर्ने लेगुवा र चानुवाका करिब 2500 परिवार किसान चरम खडेरीको मारमा छन्। आत्मारा क्षेत्रका यी स्थानमा खडेरीकै कारण वर्षे मकै उत्पादन भएन भने पानी नपर्दा मकै, कोदो, बदाम, दाल र जुनेलो लगायत हिउँदे बाली सुकेर बिउ समेत उठेन।
पानी त अहिले अब बर्खै नै परेको छैन नि त, हामीले बर्खेकोमा पनि अब थन्क्याउन पाएकै छैनौँ। अब के न के अब गोड्यौँ, गोडेपछि त अब त्यही हुन्छ, खडेरी पर्दा पर्दै पानी आउँछ भन्दा भन्दै अब यस्तो भयो, सबै सुक्खा जर्ती लागेर यस्तो भयो। त्यही अब बर्खे त बितेर गयो, हिउँदे त त्यही हुन्छ भनेर हिउँदे लगायौँ, हिउँदे पनि अब यस्तो भयो। हाम्रो अब 2-3 हलको मेलो छ बारी हाम्रो यहाँ, अनि अब त्यसमा मलजल गर्दाखेरि 10, 12, 15 मुरी मकै हुन्थ्यो, अब अहिले त 2 डोका मकै पनि थन्क्याउनु पाइएन।
यति सुक्खा भइदियो कि जहाँ कि फेरिका वर्षहरूमा हामीले फेरि बाली लाउनको लागि बिउसम्म कुनै पनि बालीहरू लगाएका कुनै पनि बालीहरू हामीले उत्पादन गर्न सकिएन।
उत्पादनमा आएको कमीले हिउँदमा अनिकाल लाग्ने जोखिम देखिएकाले प्रदेश र केन्द्र सरकार समक्ष राहत र क्षतिपूर्तिका लागि आग्रह गरिएको खडेरी प्रभावित अरुण गाउँपालिका र महालक्ष्मी नगरपालिकाका प्रमुखले बताएका छन्। खडेरीको क्षति मूल्याङ्कन गरी प्रभावित क्षेत्रका किसानलाई उचित परिपूरणको व्यवस्था गरिनु आवश्यक छ। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।
कतै तपाईले राति अबेरसम्म कम्प्युटर, ट्याब्लेट, मोबाइल जस्ता उपकरण चलाएर समय बिताउने गर्नुभएको त छैन? छ भने होस पुर्याउनुहोस्। यस्तो बानीले अल्प निन्द्राका कारण भविष्यमा गम्भीर खालका स्वास्थ्य जोखिमहरू पनि बढाउन सक्छ।
आधुनिक जीवनशैली, कामको तनाव, कम्प्युटर, ट्याब्लेट, मोबाइल जस्ता उपकरणको लतका कारण तपाईँ हामी मध्ये धेरैको बानी राति ढिलो सुत्ने हुन सक्छ। यसले एकातिर आवश्यक निन्द्रा त पुग्दैन नै, अर्कोतिर चाँडै थकाइ लाग्ने, एकाग्र हुन नसक्ने, पढेको नसम्झने, आपतकालीन समयमा निर्णय गर्न नसक्ने लगायतका समस्या देखा पर्छन्। यति मात्र नभएर निन्द्रा नपुगेकै कारण हृदयघात, पक्षघात, मधुमेह, मोटोपना तथा उदासीनता जस्ता दीर्घकालीन रोग समेत निम्तन सक्छन्। पछिल्लो केही वर्ष यता अल्प निन्द्राका कारण हुने स्वास्थ्य सम्बन्धी समस्या बढ्दै गएको चिकित्सकहरू बताउँछन्।
आज भइरहेको सवारी दुर्घटना पनि एक यसका कारण हो। त्यसैले यो रोगलाई अहिले साइलेन्ट किलरले नै चिनिन्छ। आजको दिनमा किशोर किशोरीमा यो अवस्था झन् विकराल छ। मुख्य हामीले राति प्रयोग गर्ने मोबाइल, ट्याब्लेटमा एलइडी डिस्प्ले राखिएको हुन्छ। त्यो एलइडी डिस्प्लेबाट एक किसिमको निलो रङको किरण फाल्छ, जसलाई हामी ब्लू वेभलेन्थ भन्छौँ। यसले निन्द्रालाई ढिला गराउने गर्छ।
निदाउनकै लागि कतिले आवश्यकता भन्दा बढी औषधि तथा मदिराको सहारा पनि लिन्छन्, तर यसले पनि निन्द्राको गुणस्तरमा असर पुग्ने र अल्प निन्द्राको समस्या टर्न नसक्ने चिकित्सकहरूको भनाइ छ। कतिपयलाई त सुते पनि निन्द्रा नपर्ने समस्या समेत हुन्छ।
बेलुकी सुत्ने बेला कफी वा सुर्तीजन्य पदार्थहरू सकभर प्रयोग नगर्ने। आफ्नो सुत्नेको टाइमिङ मिलाउनु पर्ने हुन्छ, तपाईँको टाइम टेबल, सुत्ने र उठ्नेको टाइम टेबल मिलाउनु पर्ने हुन्छ। बढी हौला अथवा उज्यालो ठाउँमा सकभर नसुत्ने। अनि अर्को इम्पोर्टेन्ट कुरा चाहिँ विद्युतीय उपकरणहरू जस्तै मोबाइल, ट्याब्लेट सकभर सुत्नुभन्दा अगाडि प्रयोग नगर्ने। र अन्त्यमा केही गरी निद्रा 20 मिनटभन्दा बढी लागेन भने जबरजस्ती आफूलाई सुत्ने प्रयास नगर्ने, बरु फेरि उठी आफूलाई तनावमुक्त गरेर अनि सुत्ने प्रयास गर्नुपर्ने हुन्छ।
मानव जीवनमा कामको जत्तिकै महत्त्व आरामको पनि छ।
आराम गर्नुपर्ने समयमा काम वा अन्य कुनै काममा लागेर हेलचेक्राइ गर्दा दीर्घकालीन समस्या निम्तिन्छ। त्यसैले यस्तो बानी सुधारी भविष्यको जोखिमबाट बच्न अहिलेदेखि नै सावधानी अपनाउन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइराला र प्रवीण गेवालीका साथमा कृपाल गौतम, काठमाडौँ।
ललितपुर खोकनावासीले दशैंको रूपमा सिकाली जात्रा मनाएका छन्। यहाँका स्थानीयले न घटस्थापना गर्छन् न त दशैंमा टीका र जमरा नै लगाउँछन्।
ललितपुरको दक्षिणी भेगमा छ खोकना। यहाँको लाछीटोल स्थित दबलीमा देखाइने नाचलाई महालक्ष्मीले महिषासुर वध गरेको खुसियालीका रूपमा लिइन्छ। त्यसपछि सिकाली जात्राका देवगण खोकना सहर परिक्रमा गर्ने र स्थानीयले दर्शन तथा पूजा गर्ने चलन छ। खोकनावासीले दशैंको टिका जमरा लगाउने चलन नभए पनि जात्रालाई नै दशैंको रूपमा मनाइन्छ।
जात्रा दसैँ रूपमा मनाइन्छ। यहाँ चाहिँ जमरा चाहिँ लाउँदैन।
देवी सिद्धिकालीको नाम अपभ्रंश भएर यो जात्राको नाम नै सिकाली भएको मानिन्छ। धार्मिक तथा तान्त्रिक महत्त्व रहेको यस जात्रामा गणेश, कुमारी, भैरव, ब्रह्मायणी, विष्णु, महेश्वर, बाराही, कालिका सहित 46 देवगण तथा नायिकाहरू सहभागी हुने परम्परा छ। सिकाली चौरमा हुने यज्ञलाई दक्ष प्रजापतिको अश्वमेघ यज्ञका रूपमा लिइन्छ। यज्ञमा देवगणहरू तान्त्रिक विधिबाट नृत्य गर्छन्।
दक्ष प्रजापतिको होम भनिन्छ यसलाई। हाम्रो 33 कोटी देवताको परिक्रमा हुन्छ नि, जुन दक्ष प्रजापतिले होममा बोलाएको सतीदेवको होममा होम्ने।
काठमाडौँलाई त्यसै पनि जात्रै जात्राको सहर मानिन्छ, तर सिकाली जस्ता पुराना ग्रामीण जात्राको खासै प्रचार नहुँदा पर्यटकको आकर्षण भन्ने बन्न सकेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु, खोकना, ललितपुर।
मगर समुदायको नयाँ पुस्ताले आफ्नो संस्कृति मारुनी नाच बिर्सँदै गएको भन्दै पुरानो पुस्ताले सिकाउन थालेको छ।
पाल्पाका मगर समुदायले आफ्ना युवालाई मारुनी नाच सिकाउन थालेको हो। देवी देवताको भाकल गर्दै दशैं तिहारका बेला नाचिने यो नाचले मगर जातिको संस्कृति पहिचान गराउँछ।
जयसिंह राजा र देवकी रानीकोबाट त्यो सोरठी नाच भएको हो। अनि हामीले त्यही अलिअलि सिकेर त्यसैमा गिजाउँदै यसै रमाइलो गर्दै गर्छौँ गाउँघरमा।
मादलको तालमा नाचिने यो नृत्यमा नाच्नेहरू मौलिक वेशभूषामा सजिएका हुन्छन्।
हाम्रा परम्परादेखि चलिआएको हाम्रा यो संस्कृति वेशभूषाहरूलाई विशेष गरी प्राथमिकता दिनुपर्छ भन्ने मान्यता यो अर्थमा हो कि हाम्रा अहिलेका यी हरेक पश्चिमेली विकृतिहरू सङ्गीतहरू आइरहेका छन्, त्यसले हाम्रा समाजहरूमा हाम्रा संस्कृतिहरूलाई नै त्यसले बिगारेको छ।
पहिले मनोरञ्जनका साधन केही नहुँदा टोल टोलमै यस्ता नाच नाचिने गरिन्थ्यो। तर पछिल्ला केही वर्ष यता पश्चिमी संस्कृति हाबी हुँदै गएपछि मगर समुदायको संस्कृति नै लोप हुने अवस्था आएकाले पुनः संस्कृति र परम्परा जोगाउन युवाहरू अघि सरेका हुन्। कान्तिपुर समाचारका लागि माधव बर्याल, पाल्पा।
सरकारले उच्च हिमाली भेगको पदयात्रामा जाने पर्यटकले अनिवार्य रूपमा गाइड र भरिया लैजानुपर्ने व्यवस्था गरेको छ। पर्यटकले झेल्नुपर्ने जोखिम कम गर्न र पर्यटन क्षेत्रमा रोजगारीका अवसर सिर्जना गर्न यस्तो व्यवस्था गरिए पनि कार्यान्वयन भने फितलो देखिएको छ।
सरकारले एक महिना अघि निर्देशिका जारी गरी पदयात्रामा जाने पर्यटकले अनिवार्य रूपमा गाइड र भरिया लानुपर्ने व्यवस्था गर्यो। यो व्यवस्था कार्यान्वयन गर्न Trekking Agency Association of Nepal TAN र नेपाल पर्यटन बोर्डले निश्चित शुल्क लिई पर्यटकलाई टिम्स कार्ड वितरण गर्छन्। तर पर्यटन बोर्डले भने पर्यटकले गाइड र भरिया अनिवार्य लैजाने सुनिश्चितता बिना टिम्स कार्ड दिइरहेको छ। यसले निर्देशिका उल्लङ्घन मात्र भएको छैन, यस क्षेत्रमा सृजना हुने रोजगारी समेत गुम्न पुगेको छ।
कमसेकम पनि पर्वतीय पर्यटनमा यो माउन्टेनिङ क्षेत्रमा चाहिँ पथ प्रदर्शक सहित लिएर जान पाउने, यो नपाउने हो भन्ने किसिमको परिस्थितिलाई मात्रै विधि कार्यान्वयन गरिदिने हो भने मात्रै पनि 1 लाखभन्दा बढी चाहिँ नवयुवाहरूले चाहिँ गाइड पोर्टरको रूपमा चाहिँ काम पाउँथे। त्यो कुरालाई चाहिँ राज्यले अलिकति चाहिँ विधि बनाउने र छोडिदिने परिस्थितिमा लगेर चाहिँ टुङ्ग्याएको परिस्थिति छैन।
पर्यटन विभागले निर्देशिका कार्यान्वयनमा केही व्यवहारिक कठिनाई उत्पन्न भएको जनाएको छ। विभागले भने टिम्स कार्ड नै खारेज गर्न लागि भन्दै पदयात्रामा गाइड र भरिया लानुपर्ने व्यवस्था अर्को सिजनदेखि कार्यान्वयन हुने दावी गरेको छ।
टान चाहिँ आफैमा व्यावसायिक संस्था हो। उसँग आउँदाखेरि इन्डिभिजुअल आउँदा भन्दा पनि उसँग एजेन्सी मार्फतै आउँछ। सबै ट्रेकिङ व्यवसायी एजेन्सीहरूको एउटा छाता सङ्गठन हो त्यो है। त्यहाँ चाहिँ व्यावसायिक आउने हो। यो हाम्रो नेपाल टुरिज्म बोर्ड चाहिँ टुरिज्म प्रमोसनल एक्टिभिटिजको निम्ति फोकसिङ भयो र उसले गरेको भनेको गैर व्यावसायिकहरू इन्डिभिजुअल ट्रेकर्सहरू आउने भए। त्यसमा चाहिँ दुईटा आउने किसिमको क्लाइन्ट्सहरूको नेचरमै फरक भयो कि।
2.5 वर्ष अघि भारतमा आएको हुदहुद आँधीको प्रभाव स्वरूप प्रख्यात अन्नपूर्ण पदमार्गमा विदेशी सहित धेरैको निधन भएपछि पदयात्रामा गाइड र भरिया अनिवार्य महसुस गरी निर्देशिका बनाइएको हो। तर पर्यटन प्रवर्धनको जिम्मेवारी बोकेको पर्यटन बोर्डले नै निर्देशिका पूर्ण रूपमा कार्यान्वयन नगर्दा बोर्ड पर्यटकको सुरक्षाप्रति संवेदनशील नभएको त होइन भन्ने प्रश्न समेत उब्जिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमिल्सिनाका साथ दिवाकर पन्त, काठमाडौँ।
हिमाली हाँस मौसम परिवर्तनसँगै जाडो छल्न तल्लो क्षेत्रका पोखरीमा आउँथे, तर पछिल्लो समय मानवीय अतिक्रमणका कारण आफ्नो वासस्थान जोखिममा परेपछि दोलखाका तल्लो क्षेत्रका पोखरीमा हिमाली हाँस देखिनै छाडेका छन्।
2 वर्ष अघिसम्म दोलखाको खैढुङ्गाको संरक्षित शिव पोखरीमा हिमाली हाँस देखिन्थे। माथिल्लो क्षेत्रबाट झुन्ड बनाई उडेर आएका हाँसको पोखरीमा अवतरण साह्रै मनमोहक देखिन्थ्यो। तर अहिले यो पोखरीमा हिमाली हाँस होइन, घरपालुवा हाँस खेलिरहेका छन्। शिव पोखरीमा हिमाली हाँस आउनै छाडेका छन्।
आजकल चाहिँ आउनु छोड्यो, अब कहाँ गयो त्यो थाहा छैन।
यो पोखरीलाई अन्डा पारी कोरल्ने र चल्ला हुर्काउने हिमाली हाँसको मुख्य वासस्थान मानिन्छ। तर अहिले पोखरी नजिकै एक निजी धसिङ्गरे प्रशोधन कम्पनी छ, जसका कारण ताक्रम र धुवाले हिमाली हाँस यहाँ आउनै छाडेको स्थानीय बताउँछन्।
मान्छेको बसोबास पनि बाक्लो भएले यो चाहिँ बसेन जस्तो लाग्छ।
यो पोखरीमा हाल व्यावसायिक रूपमा बोटिङ सञ्चालन गर्ने गरिएको छ। जाडो छल्न तल्लो भेग झर्दा वासस्थानको अभावमा हिमाली हाँस बिस्तारै लोप हुने अवस्थामा पुगेकाले यस्ता पोखरीमा मानवीय अतिक्रमण रोक्न जरुरी छ। मानवीय बस्ती र नजिकै रहेको कम्पनीका कारण पनि पर्यावरणमा भएको असरका कारण हिमाली हाँसहरू आउन छाडेका हुन्, जसका कारण उनीहरूको वासस्थान सङ्कटमा परेको छ। कान्तिपुर समाचारका लागि केदार शिवाकोटी, खैढुङ्गा, दोलखा।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सवारी दुर्घटना कम गर्न के गर्नु पर्ला? ए सवारी साधनको नियमित परीक्षण, बी ट्राफिक नियमको पालना र सी चालक सचेत हुने। जनमतको अन्तिम परिणाम यस्तो छ। ए सवारी साधनको नियमित परीक्षणमा 12%, बी ट्राफिक नियमको पालनामा 29% र सी चालक सचेत हुनेमा 59%। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, परम्परागत जात्रा संरक्षणका लागि के गर्नुपर्छ? ए सरकारको थप सहयोग र बी समुदायको अग्रसरता। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज।
जनताको आवाज।
नेपालीहरूको महान चाड बडा दशैं हर्षोल्लासका साथ मनाइँदैछ। दशैंमा लिङ्गेपिङ खेल्ने, टीका जमरा लगाई मान्यजनबाट आशिष थाप्ने चलन नेपालीहरूको मौलिक परम्परा हो। यसै सन्दर्भमा आज हामीले उदयपुरका सर्वसाधारणलाई सोधेका छौँ, तपाईँले मान्यजनबाट के आशिष थाप्नुभयो र सानालाई के आशिष दिनुभयो?
मान्यजनहरूबाट सुख समृद्धि राम्रो होस् भन्ने आशीर्वाद लियो। आफूभन्दा सानालाई पनि राम्रो गर, ठुलालाई आदर गर, सानालाई माया गर, यही त हो दसैँको आशीर्वादहरू।
राम्रो गर्नु, राम्ररी अब आशीर्वाद दिनुभयो हामीहरूलाई ठुलो मान्छेले। बाबुहरूलाई चाहिँ मैले अब धेरै पढ्नु, ज्ञानी हुनु, बाबा मम्मीले भनेको मान्नु भनेर आशीर्वाद दिएँ।
ठुलो मान्छे होइन, राम्रो मान्छे बन्नु भनेर उहाँले आशीर्वाद दिनुहुन्थ्यो। सानैदेखि मलाई दिएको हुनुहुन्थ्यो। अहिले मेरो बुवा 84 वर्ष पुग्नुभयो।
रोग व्याध नलागोस्,
मान सम्मान बढोस्, इज्जत प्रतिष्ठा बढोस्, राम्रो समाजमा राम्रो होस् भन्ने खालको हामीले चाहिँ आशिष दियौँ।
नेपालीहरूको महान चाड हो। यसको उपलक्ष्यमा शुभकामना आदान प्रदान भयो। सुस्वास्थ्य तथा दीर्घायुको कामना गरियो।
गरिखा होइन राम्रो होस् भनेर सधैँ अब सुख शान्तिसँग होइन बितोस्, समृद्धि होस्, अब ठुलो हुन्, इमान्दारी हुन् होइन, आयु बढोस्, यस्तै अब बुढापाकाहरूले दिने आशिष त यस्तै हो नि। म अब सानोलाई पनि के भन्छु भने यस्तै अब उनीहरूले आफ्नो खुट्टामा उभियोस्, राम्रो होस्, सक्षम होस्।
दसैँ सद्भावको चाड, एकताको चाड बनोस्, हाम्रो पनि शुभकामना। कान्तिपुर समाचारका लागि परशुराम थापा, उदयपुर।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। भनिन्छ उमेर मात्र एउटा अङ्क हो। यो भनाइलाई एथलेटिक्सकी कान्छीमाया कोजुले प्रमाणित गरेकी छिन्। 37 वर्षको उमेरमा धेरै खेलाडी सक्रिय खेल जीवनबाट सन्यास लिन्छन्, तर यही उमेरमा कान्छीमाया भने करियरको शिखरमा पुगेकी छिन्। हाल 4, 5 र 10 किलोमिटर हाफ र फुल म्याराथन गरी 4वटा राष्ट्रिय कीर्तिमान आफ्नो नाममा लेखाएकी उनको खेल जीवनमा उतार चढाव नआएका होइनन्, तर कहिल्यै हिम्मत हारेनन्।
कान्छीमायाले जितेको पछिल्लो उपाधि काठमाडौँ म्याराथन हो। असोजको तेस्रो साता भएको म्याराथनमा 2 घण्टा 50 मिनट 41 सेकेन्डमा दूरी पुरा गर्दा कान्छीमाया उमेरले 37 वर्ष पुगिसकेकी छन् भन्दा धेरैलाई विश्वास लागेन। उनले आफ्नै नाममा रहेको राष्ट्रिय कीर्तिमानमा 5 मिनट 17 सेकेन्ड सुधार समेत गरिन्। विगत 22 वर्षदेखि निरन्तर दौडिरहेकी कान्छीमायाको सफलताको सूत्र के हो त?
खेलाडी यति सक्सेस हुनुको पछाडि एउटा मात्र रिजन हुँदैन, त्यसमा धेरैवटा रिजनहरू हुन्छ। लाइक अब पहिलो चाहिँ अब भनौँ न मेहनत गर्नु पर्यो, आफूले मेहनत नगरिकन त्यो कुनै पनि कुरा सक्सेसै हुँदैन होइन। त्यसपछि भनेको अनुशासन हुनु पर्यो। अब तपाईँ राम्रो खेलाडी भएर अनुशासन छैन भने त्यसमा पनि गाह्रो हुन्छ। त्यसपछि तपाईँलाई सपोर्ट गर्ने ब्याक सपोर्ट पनि एकदम जरुरी छ।
पहिलोपटक भक्तपुरकी कान्छीमायाले 2053 सालमा Jaycees open boys and girls प्रतियोगितामा भाग लिएकी थिइन्। 1500 मिटरमा दौडिएकी उनी पहिलो भइन्। त्यसयता उनको दौड यात्रा रोकिएको छैन। त्यसपछि उनी 5000, 1500 र हाफ म्याराथनमा दौडिन्।
मेरो अहिलेसम्म चाहिँ 19वटा इन्टरनेसनल पार्टिसिपेट भइसक्यो, नेसनल अवार्डहरू चाहिँ थुप्रै भइसक्यो। त्यसपछि मैले जितेको भनेको मेरो लाइफको सबभन्दा ठुलो एचिभमेन्ट भनेको मैले 2004को एथेन्स ओलम्पिकमा नेपालको तर्फबाट सहभागी हुन पाउनु र दसौँ साफमा चाहिँ मैले नेपालको लागि चाहिँ नेपाल एथलेटिक्सको लागि चाहिँ ऐतिहासिक मेडल जुन मैले 10 किलोमिटरमा सेकेन्ड मेडल जितेँ, त्यो दुइटा चाहिँ मेरो लागि मेरो लाइफको ठुलो एचिभमेन्ट मान्छु म चाहिँ।
कान्छीमायाको करियरमा 8 वर्षअघि निकै उतार चढाव पूर्ण रह्यो। विश्व एथलेटिक्स च्याम्पियनसिपमा भाग लिन जापान जाँदा उतै लुकिन्, तर आफ्नो गल्ती स्वीकार गर्न 7 महिना पनि लगाएनन्। नेपाल फर्किएपछि 2 वर्ष प्रतिबन्धमा परे पनि हिम्मत हारिनन्। आलोचनाहरूलाई पन्छाउँदै फेरि उनी उठिन् र अब्बल खेलाडी भएको प्रमाणित गरिन्। आजकल उनले प्राय सामना गर्ने प्रश्न हुन्छ, सन्यास कहिले लिने त?
मैले भने नि अब भन्न त अब सबैले भनिरहेको हुन्छ मलाई जिस्केर पनि अब रिटायर हुने बेला भएन भनेर, तर यसो हेर्दाखेरि अब भनौँ न अस्तिको रिजल्टले मलाई अझै पनि म गर्न सक्छु भन्ने मलाई चाहिँ लागिरहेछ। सो मेरो हेल्थले साथ दिउन्जेल चाहिँ म खेल्छु होला।
एपिएफ क्लबबाट व्यावसायिक खेल करियर अगाडि बढाइरहेकी कान्छीमाया आफ्नै गृहनगर भक्तपुर नगरपालिकाले खेललाई प्राथमिकतामा नराखेकोमा भने खुसी छैनन्। कान्तिपुर समाचारका लागि भक्तपुर सहकर्मी सुन्दर शिल्पकारका साथ खेलकुद ब्युरोको रिपोर्ट।
खेलकुद समाचार अहिलेलाई यति नै।
धन्यवाद सबिना। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिले सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।